व्यवस्थित र यस संस्थाका केन्द्रदेखि जिल्ला टोलका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मलाई अरू ठाउँ छोडेर पनि यहाँ आउन मन लाग्छ। त्यसमा मेरो सबभन्दा ठुलो साइनो भनेको यो रक्तदान। धर्म कर्म गर्न, पूजापाठ, यज्ञ लाउने गरेको देखेको छु र लाखौँ लाख चन्दाहरू उठाएर लिएर जाने गरेको धर्म पनि देखेको छु। र मदर टेरेसाले भनेको मलाई याद आउँछ, प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू महान हुन्छ। यज्ञ लगाएर पूजा लगाएर मात्र होइन, बडा मिठो नारा छ यहाँहरूले निकालेको, रगत चाहिँ नालीमा होइन नाडीमा बगाउनुपर्छ। त्यसैले सुरु सुरुमा आज हाम्रो माझमा जुन नरेन्द्र जोशीजी हुनुहुन्छ, उहाँको दाजु हुनुहुन्थ्यो रेड क्रसमा। मलाई त्यो दिनको याद आउँछ, मैले यहाँहरूलाई बेला मौकामा भन्ने गर्छु। शरीरमा 2 पोइन्ट रगत मात्र छ, अपरेसन गर्नुपर्ने छ, म जस्तै लम्बा चौडा श्रीमान हुनुहुन्छ, अनि उहाँको पनि ए पोजिटिभ चाहिँ रहेछ, चाहिएको पनि परिवारलाई ए पोजिटिभ। शरीरमा 2 पोइन्ट भएको छ, आफ्नो धर्मपत्नीको प्राण जाँदैछ, आफ्नो गर्भमा रहेको बच्चाको ज्यान जाँदैछ, तर उहाँले रक्त दिन नमानेपछि उहाँको दाजु त्यो बेला रेड क्रसमा हुनुहुन्थ्यो, उहाँले मलाई बोलाउनु भयो। म गएँ, ठ्याक्क मेरो मिलेको थियो ए पोजिटिभ। मैले आफूले 1 पोइन्ट मात्र दिएन कि अरू 8-9 जनालाई बोलाएर दिएर 9-10 पोइन्ट चढाएर त्यो बच्चा र आमालाई बचाउन सकियो। त्यसैले मलाई त्यो दिनदेखि के एउटा गर्व लाग्छ भने हाम्रो शरीरमा 2-3 महिनाबाट खेर जाने रगत अर्थात् काटिएर यति चाहिँ बग्दाखेरि केही नहुने हामीलाई, तर त्यही रगतलाई एउटा थैलोमा नजम्ने यति लिक्विड हालेर यति देखिँदा कसैलाई दिएर ज्यान बचाउनका निम्ति हामी डराउने, काम्ने, अनि हामी भन्छौँ ठुला धर्मात्मा, हामी ठुला मानव सेवामा लागेका छौँ यो भन्छौँ। त्यो मलाई कता कता साह्रै दुःख लाग्छ। त्यो मानेमा यो निरङ्कारी संस्थाले दशौँ 15 वर्षसम्म आदर्श नेपाल जिल्लाको उत्कृष्ट रक्तदान दिने संस्थाको रूपमा रेड क्रसबाट सम्मानित हुन्थ्यो। त्यसलाई चिर्न तपाईँहरू सफल हुनुभएको थियो र तपाईँहरूले पहिलो स्थान राख्नु भएको थियो। त्यसैले मैले तपाईँहरूलाई मेरो व्यक्तिगत, मेरो निरङ्कारी संस्थाको तर्फबाट हृदयदेखि नमन गर्न चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। एकत्व र प्यार एउटा समाजलाई आदर्श, सुयोग्य र शान्तिमय बनाउनलाई नै प्रमुख तत्त्व हो। दुईटा शब्द छ, कसको चाहिँ नि रगत फरक पर्छ, हरियो, पहेँलो, निलो, रातो कसकोमा छ? सबैको रगत रातो छ, सबै मानव हो, सबै एउटै जात हो। अनि हामीलाई गाई भैँसी कुकुरको रगत चढाएर हामी बाँच्दैनौँ। आज म यो धर्म, आज फलानु फलानु धर्म, यो त्यो भनेर उडेर छलिएर विभाजन भएर बाँच्ने कुराहरूमा यो निरङ्कारीले के सिकाएको छ भने एकत्व र प्यार सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो बुझ्यो भने समाज अगाडि जान्छ, सबै स्वतः रूपमा अगाडि बढ्छ, भाइचारा बढ्छ, विश्व बन्धुत्वको भावको विकास हुन्छ। यहीँनिर सबैले खोजेको सुख शान्ति समृद्धि प्राप्त गर्न सकिन्छ भन्ने रहेको हुनाले म यहाँ चाहिँ प्राय अरू ठाउँ छुट्याएर भए पनि यहाँ चाहिँ आउने गर्ने गर्छु। र म धेरै भन्न चाहन्न, मेरो नै थोरै भनाइबाट यहाँहरूले धेरै बुझिदिनु हुनेछ। यो पुण्य काम यो सबैले गर्न सक्दैन, यो यहाँहरूले गर्नुभएको छ। अचम्म मलाई लाग्छ, भान्जा काका बुवालाई दिन आयो, आमालाई एउटा छोराको मिल्यो, मिलिसकेपछि अब भाइ हामीले 6 पोइन्ट दियौँ, अब 1 पोइन्ट तपाईँले दिनुहोस् भनेर हामी रेड क्रसबाट निस्केर गयौँ। अनि त्यो भाइले बिचरा आफ्नो आमालाई त्यो 1 पोइन्ट रगत दियो। बाउ बेलुका आएछ र तेरो आमा बुढी भयो कि मरे मर्थे, तैँले किन दिइस् भनेर कान बटारेर छोरालाई एक थप्पड गालामा हानेको इतिहास पनि छ। भने आफ्नो श्रीमती अर्थात् त्यो छोराको आमालाई।